भए जिन्दगी देउतालाई चढाइदिन्थे। जिन्दगी हो के हो के हो, कसैलाई थाहा छैन। छातीभित्र मुटु चल्छ तर कुनै चाहना छैन।
अलिकति गान नगाइकन यो स्वागत गीत। नमस्कार। आजको ब्लग अलिक छुट्टै किसिमको हुनेछ। अहिले वर्तमान हामी विश्वनाथको यो जुन चाहिँ गहपुर छ तोकभेगको गम्भीरीमा आउँदैछौँ। गम्भीरीमा असम नेपाली साहित्य सभा विश्वनाथ जिल्ला समितिको अगुवाई र शाखा समितिको आतिथ्यमा आज कटुवाल जयन्ती छ र त्यहाँ कवि गोष्ठी पनि छ। र यस अवसरमा जम्मै श्रोता दर्शकलाई हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र आजको ब्लग यसै कार्यक्रमलाई लिएर हुनेछ। यो कार्यक्रममा के कस्ता खालका, यो आजको जयन्तीमा के कस्ता खालका कार्यक्रमहरू हुनेछन् त्यो देखाउनेछु। र लगभग 4बाट 40 किलोमिटर जति पर्दछ यो गम्भीरी र हामी आइसकेका छौँ। यो यसरी अब आउँदै आउँदै यो जुन चाहिँ स्थान हो यो गम्भीरीको गम्भीरी हाई स्कुल हो। यो गम्भीरी हाई स्कुलमा छ र यी यसरी म देखाउँदैछु। यी देख्नुभयो, यो गम्भीरी हाई स्कुल हो। यी यसरी यो स्थानमा हामी आउँदैछौँ। र यतापट्टि लाग्नु होइन, यतापट्टि राखेको त्यो पनि हुन्छ उता। र यही नै हो गम्भीरी हाई स्कुल। यो हामी अब गाडी यहाँ राखेर कार्यक्रमतिर हामी जानेछौँ।
डाक्टर प्रसाद भुर्तेलज्यूलाई निम्ताएका छौँ र उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ।
कार्यक्रम सुरु भइसकेको छ, हेर्नुहोस्।
उहाँले
यता फर्किनु।
उत्तर पूर्वाञ्चलबाट महेन्द्र कन्दली सम्मान 2022 जस्तो गरिमामय पुरस्कारले सम्मानित भई हामीलाई समेत गौरवान्वित हुने अवसर जुटाइदिनु भएकोमा यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं सृजनात्मक निरन्तरताको कामनासहित यो अभिनन्दन पत्र प्रदान गर्दछौँ।
कविताले जेलेको भावना कल्पिन्छ सपनामा। अभिनयको सृजना सोचेको थिएँ जीवनको रङ्गमञ्चमा। अभिनयको सृजना सोचेको थिएँ जीवनको रङ्गमञ्चमा। कविताले जेलेको भावना कल्पिन्छ सपनामा।
सङ्गीतको सुरिलो आवाजले सजाइदियो मञ्चलाई, लजाई बसेकी नायिका खोलिदेऊ दिलको पर्दालाई। सङ्गीतको सुरिलो आवाजले सजाइदियो मञ्चलाई, लजाई बसेकी नायिका खोलिदेऊ दिलको पर्दालाई। अभिनेत्री बनी आउन तिमी नौलो यो रङ्गमञ्चमा, कविताले जेलेको भावना कल्पिन्छ सपनामा। बनाउला श्रेष्ठ नायकमा स्वीकृति तिम्रो पाएमा, आऊ दुवैले गरौँ अभिनय हृदयको रङ्गमञ्चमा। बनाउला श्रेष्ठ नायकमा स्वीकृति तिम्रो पाएमा, आऊ दुवैले गरौँ अभिनय हृदयको रङ्गमञ्चमा। आलिङ्गनको माला पहिराइदिउँला तिम्रो र मेरो मिलनमा, कविताले जेलेको भावना कल्पिन्छ सपनामा। अभिनयको सृजना सोचेको थिएँ जीवनको रङ्गमञ्चमा, कविताले जेलेको भावना कल्पिन्छ सपनामा। धन्यवाद।
मेरो कविताको शीर्षक छ रङ्गमञ्च। एउटा पुरानो कविता हो, धेरै दिन अघि कोरेको हो। रङ्गमञ्च। रङ्गमञ्चको मझेरीमा आफूलाई नाना थरीका संलापमा बाँधेर लाने भिन्न चरित्रमा। रङ्गमञ्चको मझेरीमा आफूलाई नाना थरीका संलापमा बाँधेर लाने भिन्न चरित्रमा। दर्शकको मन जित्नलाई नाटकको शैलीमा व्यथा, दुःख, पीडा लुकाउन सक्ने एउटी नायिका म। कहिले ज्योति प्रसादको रूपाली, कहिले अग्नि परीक्षाको सन्मुखीन भएकी जनक नन्दिनी सीता जस्तै। नभए महाकाव्यकी शकुन्तला म, नभए महाकाव्यकी शकुन्तला म। पञ्चपाण्डवकी द्रौपदी हुन सकिन कुनै पनि शर्तमा, कुनै पनि शर्तमा पञ्चपाण्डवकी द्रौपदी हुन सकिन। अस्तित्व र स्वाभिमानको लडाईँमा कहिले लक्ष्मीबाई, अस्तित्व र स्वाभिमानको लडाईँमा कहिले लक्ष्मीबाई मुला गाभरू जस्तै बाहुबली नायिका म। कठिन भन्दा कठिन, कठिन भन्दा कठिन अप्ठ्यारा यात्राकी निर्भीक एक्लो पथिक। अन्ध्याराको पर्दा हटाई निरन्तर जात्रा, अन्ध्याराको पर्दा हटाई निरन्तर यात्रा, छोडेर जान्छु एउटा सन्देश, छोडेर जान्छु एउटा सन्देश, मातृवात्सल्यको दैवकी किंवा जसोदा भएर। छोडेर जान्छु एउटा सन्देश मातृवात्सल्यको दैवकी किंवा जसोदा भई उषा अनिरुद्ध जस्तै जीवन्त गर्छु, उषा अनिरुद्ध जस्तै जीवन्त गर्छु, जीवन्त दुरान्त प्रेमको नायिका बनेर। अलमल्ल अलमल्ल अस्पष्ट हातका रेखाहरू, अलमल्ल अस्पष्ट हातका रेखाहरूमा क्यानभासले रम्याउने थिए एउटा मोनालिसाको हाँसाइ जस्तै भेन कभर भई। दृश्यपट 1 2 3, दृश्यपट 1 2 3। प्रलय आयो, उज्यालो छैन, अन्ध्यारोमा एक्लै अक्लान्त नायिका, आधिपत्यको हुङ्कार। प्रलय आयो, उज्यालो छैन, अन्ध्यारोमा एक्लै अक्लान्त नायिका, आधिपत्यको हुङ्कार। महिन छालामा बाङ्गा टिङ्गा कोरिएका रेखाहरू, महिन छालामा बाङ्गा टिङ्गा कोरिएका सुम्लाहरू, अनिदा रात, थकाई, आर्तनाद, चित्कारका पलहरू, विश्वास, प्रेम, श्रद्धा, स्वतित्व, निस्वार्थता। विश्वास, प्रेम, श्रद्धा, स्वतित्व, निस्वार्थता, छातीमा उम्रिएको एउटा पीडा अमृत हो कि विष? छातीमा उम्रिएको एउटा पीडा अमृत हो कि विष? उत्तरको अपेक्षामा धेरै अनगिनत प्रश्न, उत्तरको अपेक्षामा धेरै अनगिनत प्रश्न। धन्यवाद।
म सोझै गजल प्रस्तुत गर्न जाँदैछु। अहिलेका मान्छेको चाला बुझ्नुहुन्न तपाईँ, अहिलेका मान्छेको चाला बुझ्नुहुन्न तपाईँ, गाई चोर नै बन्छन् गोठाला बुझ्नुहुन्न तपाईँ। अहिलेका मान्छेको चाला बुझ्नुहुन्न तपाईँ, गाई चोर नै बन्छन् गोठाला बुझ्नुहुन्न तपाईँ। कसैलाई विश्वास गर्दा गर्दै अन्धो हुनुभयो, कसैलाई विश्वास गर्दा गर्दै अन्धो हुनुभयो, कसैलाई विश्वास गर्दा गर्दै अन्धो हुनुभयो, छन्दै पैताला हो कि गाला बुझ्नुहुन्न तपाईँ। अहिलेका मान्छेको चाला बुझ्नुहुन्न तपाईँ, गाई चोर नै बन्छन् गोठाला बुझ्नुहुन्न तपाईँ। मिठो बोलीमा स्वार्थ लुकेको हुन्छ मान्यवर, मिठो बोलीमा स्वार्थ लुकेको हुन्छ मान्यवर, मिठो बोलीमा स्वार्थ लुकेको हुन्छ मान्यवर, अगाडि माला पछाडि भाला बुझ्नुहुन्न तपाईँ। अहिलेका मान्छेको चाला बुझ्नुहुन्न तपाईँ, गाई चोर नै बन्छन् गोठाला बुझ्नुहुन्न तपाईँ। अरूको पिरपिराउ बुझेर बाटो छोड्दा छोड्दै, अरूको पिरपिराउ बुझेर बाटो छोड्दा छोड्दै, अरूको पिरपिराउ बुझेर बाटो छोड्दा छोड्दै आफ्नो पालोमा लाग्छ ताला बुझ्नुहुन्न तपाईँ। अहिलेका मान्छेको चाला बुझ्नुहुन्न तपाईँ, गाई चोर नै बन्छन् गोठाला बुझ्नुहुन्न तपाईँ। अन्तिम शेर, सरकारलाई, यो सरकारलाई, कुनै पनि सरकारलाई अपराधको सिकायत गरेर के गर्नु, कुनै पनि सरकारलाई अपराधको सिकायत गरेर के गर्नु, कुनै पनि सरकारलाई अपराधको सिकायत गरेर के गर्नु, अपराधी पर्छन् उसकै साला बुझ्नुहुन्न तपाईँ। अहिलेका मान्छेको चाला बुझ्नुहुन्न तपाईँ, गाई चोर नै बन्छन् गोठाला बुझ्नुहुन्न तपाईँ। धन्यवाद।
टोटक छन्दको कविता गाउने प्रयास गर्दैछु। रहनेछ सधैँ अब जीवनमा, दिन रात तिमी कविको मनमा। रहनेछ सधैँ अब जीवनमा, दिन रात तिमी कविको मनमा। कविको महिमा गुणगान गरी, कविको महिमा गुणगान गरी, सुख शान्ति मिलोस् दिन रात भरि, अनि फुल सरी ढकमक सधैँ अब फुल्नु छ लोचन जीवनमै। मन मन्दिरमा जग जीवनमा, मन मन्दिरमा जग जीवनमा, सब बस्नु छ है अति सुन्दरमा। झलमल्ल बनाई मोहर भरी, जगमा छ र ज्योतिलो कष्टहरी, एक दृष्टि रहोस् जन जीवनमा, एक दृष्टि रहोस् जन जीवनमा, अनि शान्ति मिलो सबका मनमा, रहनेछ सधैँ अब जीवनमा, दिन रात तिमी कविको मनमा। धन्यवाद।
कविताको शीर्षक युद्ध खेर जाओ। श्रापित शैतानको अवाञ्छित छोराहरू, श्रापित शैतानको अवाञ्छित छोराहरू उन्मादी बिगुल फुकिरहेछन् एक एक युद्धको। के नाम दिउँ युद्धको? क्रिमियन युद्ध, बाल्टिक युद्ध, दोस्रो विश्वयुद्ध अथवा युक्रेन युद्ध, जसले क्रम बढाउँछ लास अनि चिताको। हैकमवादी सोचलाई साहसको झुटो नाम दिएर, हैकमवादी सोचलाई साहसको झुटो नाम दिएर अव्यक्त सन्तासको फोहोरे पाइला अघि बढाइरहेछन् एक देशबाट अर्को देशपट्टि। शासन हुनुपर्थ्यो निश्चित, शासन हुनुपर्थ्यो निश्चित विकासको खुड्किलो चढ्ने, जहाँ शिशुहरूको हातमा हुनुपर्थ्यो कागज अनि कलम, तर छरपष्ट फ्याँकिदिएका छन् बन्दुक अनि म्यागजिनका बुलेटहरू। मुक्त आकाशमा घुमिरहने ती फुर्तिला चराको, मुक्त आकाशमा घुमिरहने ती फुर्तिला चराको पखेटा भाँचेर बन्दुक बनाइदिएको छ अनि खुल्ला आकाशमा छाडिएका छन् फाइटर जेट अनि मिसाइल। राष्ट्रको विकासको नाममा जहाँ खेतमा रोपिनु पर्ने हो बाजरा, गहुँ र धानका बिउ, यहाँ खेती गरिँदैछ बारुद र बमको। उर्वर भूमिमा जहाँ पानीको खोलो खोज्नु पर्थ्यो त्यहाँ दगुडिँदैछन् ट्याङ्कको एक लामबद्ध मिसिल। जो देशमा साइरन बज्छ एक प्रबल युद्धको, त्यहाँ निसङ्कोच खारेज हुन्छ ओल्ड टेस्टामेन्टको शान्तिका हरफहरू, खारेज हुन्छ कुरानका अमनका आयातहरू अनि वेदका वाणीहरू, सर्वे भवन्तु सुखिनः। युद्धले बोकेर ल्याउँछ नागरिकको स्वतन्त्रताको बन्धकी, युद्धले बोकेर ल्याउँछ नागरिकको स्वतन्त्रताको बन्धकी, मानवताको निश्चित मृत्यु। युद्ध जसले बोकेर ल्याउँछ भोका शिशुहरूको आर्तनाद, विधवाको करुण विलाप अनि छोरीको छालाको व्यापार। कहाँ भएन, कहिले भएन? प्यालेस्टाइन, इजरायल, जर्मनी, अफ्रिका अनि अफगानिस्तान, उक्रेनका तरुणीहरू सोधा हुन्छन् एक एक अमेरिकाको छाउनीमा। जो फाउस्टले स्वघोषित चुक्ति गरेको थियो, जो फाउस्टले स्वघोषित चुक्ति गरेको थियो शैतानको आत्माको बदली ज्ञान, शान्ति अनि आनन्द, तर अहिले चारैपट्टि छरिएका छन् हिटलरको दोस्रो संस्करण, तर अहिले चारैपट्टि छरिएका छन् हिटलरको दोस्रो संस्करण, जसले चुक्ति गरेका छन् यो असीम ब्रह्माण्डसँग निलो आकाशमा बारुदको कालो धुवाँ, हतियारको कालाबजार अनि प्राकृतिक सम्पदाको अलिखित खात्मा। युद्ध जब हुन्छ निर्वाक हुन्छ अमेरिका, युद्ध जब हुन्छ निर्वाक हुन्छ अमेरिका, लाटो हुन्छ फ्रान्स अनि प्लाल्चा लाग्छ आफ्नो स्वार्थमा ड्रेगनको मुख। निलो ग्वाँसाको स्वाङ पारेर हल्ला गर्छ राष्ट्रसङ्घ, बुझ पचाउँछन् न्याटोका भ्यागुताहरू। यो कलमले कोर्नु पर्थ्यो सानो शिशुको बालगीत, यो कलमले कोर्नु पर्थ्यो सानो शिशुको बालगीत, तरुण तरुणीको प्रेमको गीत, तर अहिले कोरिरहेछ धुवाँ, ट्रेन, परमाणु बम अनि नियन्त्रणहीन रक्तपात। उद्घोष गर्छन् मानवतावादका पुजारीहरू, गुहार्दै चिच्याउँछन् व्याकुल कविहरू, प्रतिवाद गर्छन् हजार जनता, गर्जन्छन् फगत एकै स्वरमा, युद्ध खेर जाओ, युद्ध खेर जाओ, युद्ध खेर जाओ। धन्यवाद।
कविताको शीर्षक छ सुनौलो अतीत। उहिले जुनकिरीले बाटो देखाउँथ्यो, पिपलका छायाले थकान मिटाउँथ्यो। साथी सङ्गीका थरी थरी खित्कामा नौलो नयाँ घाम झुल्किन्थ्यो। साथी सङ्गीका थरी थरी खित्कामा नौलो नयाँ घाम झुल्किन्थ्यो। भोलिको चिन्ता के हो थाहै थिएन, दुःखलाई मनले चिनेकै थिएन। आमा बाबुको छहारी थियो टाउकोमा, मनमा मानौ कुनै डरै थिएन। दिनभरि कामको माला बनिन्थ्यो, आमाका हातको खाजा बनिन्थ्यो। रात बित्थ्यो निन्द्रा रानीको काखमा, चिमको चाँदनी मानौ स्वर्गसुख लाग्दथ्यो। ढकुवाका हम्काले पसिना सुकाउँथ्यो, ढकुवाका हम्काले पसिना सुकाउँथ्यो, एक सरो लुगाले जाडो भगाउँथ्यो। सुख शान्ति बढाउने संस्कार सिकाउने ठुलो सिङ्गो परिवार हर घरमा पाइन्थ्यो। पूजा र व्रतमा सङ्गिनी खेलिन्थ्यो, पूजा र व्रतमा सङ्गिनी खेलिन्थ्यो, बालन र भजनमा सबैले नाचिन्थ्यो। नौमती पञ्चे बाजा मात्रै होइन, बिहेमा कोविद अनि सवाई सुनिन्थ्यो। खोलाको पानीले तिर्खा मेटाउँथ्यो, खोलाको पानीले तिर्खा मेटाउँथ्यो, माटाका धुलाले घाउ सुकाउँथ्यो। खोलाको पानीले तिर्खा मेटाउँथ्यो, माटाका धुलाले घाउ सुकाउँथ्यो। घर छाउँदा, दाइँ गर्दा, पराल थुपार्दा चाम्रे र गुन्द्रुक नै अमृत बनिन्थ्यो, चाम्रे र गुन्द्रुक नै अमृत बनिन्थ्यो। धन्यवाद।
मेरो कविताको शीर्षक छ कविता एउटा लेख्नु छ। कविता एउटा लेख्नु छ, आफ्नो चेतनामा उत्रिएका विचारहरूलाई, अन्धकारमा भोत्ली बसेका भावनाहरूलाई उज्यालोतर्फ लानु छ। अकटिलो छ समय, आधुनिकताको अङ्कुशेमा अड्किएको छ मान्छेको विचार। मतमताउँदो हुँदैछ दुनियाँ, ढाँचा बदलिँदैछ अभिनयको, तछाड मछाड गर्दैछ भोगवादी विचार, तछाड मछाड गर्दैछ भोगवादी विचार। अन्धकारको बादलले घेरिएको आकाश, अनिकालले अपाङ्ग पारेको इच्छाहरूको आवाज बटुली कविता एउटा लेख्नु छ। गरिबीदेखि उँभो उक्लेकाहरू कसैलाई सोध्नु छ, गरिबीदेखि उँभो उक्लेका कसैलाई सोध्नु छ, जसले मानवीय मूल्य हराएको छ। टन्न पैसा कमाउने अनि भट्टी धाउनेहरूलाई आमाको विलाप सुनाउन मन सकसकाउँदैछ। त्यसै क्रममा कविता एउटा लेख्नु छ। दिनरात मरिमेट्ने गरिबी निरपराध दुर्बल दाजुभाइ सबैलाई सोध्नु छ, भोको पेट अनि मानवताको कुरा, अहिंसा र प्रेम, नैतिक गुणवान बुद्धिमान मान्छेको विचार सोधेर एउटा नयाँ कविता लेख्नु छ।
कस्तो दुनियाँ हाम्रो बेग्लै रङ्गको छ, सबैको जिउने तरिका अलग अलग ढङ्गको छ। कोही हाँसेर बाँचेका छन् त कोही रोएर बाँचेका छन्, सबैले अन्याय भएको हेरेर बसेका छन्। लज्जा छैन कसैलाई कुनै कुराको, सबै आफ्नो हालतमा बसेका छन्। रक्सी पिउने त अहिले सानो कुरा हो, बिस्कोमा पो रात कटाएका छन्। आफ्नोले आफ्नोलाई काटेको छ यहाँ, पराईलाई त झन् मासेको छ यहाँ। न्याय त परै जाओस्, अन्यायको साथ दिएका छन् यहाँ, हिंसा र गिल्लाले समाज मासेका छन् यहाँ। मनमा चोट लिएर सबै घुर्छन् यहाँ, बिग्रिएको मानिससँग मतलब कहाँ। मनमा चोट लिएर सबै घुर्छन् यहाँ, बिग्रिएको मानिससँग मतलब कहाँ। जिउनेको सबैको बेग्लै अन्दाज छ, दुःख बिर्सिएर मुस्कुराउँदै बाँचेका छन् यहाँ। गरिब अझै गरिब भएको छ, धनीले ऐश्वर्यको छानो छोएको छ। गरिब अझै गरिब भएको छ, धनीले ऐश्वर्यको छानो छोएको छ। नारीको नाममा व्यापार चलेको छ, हेर्नेले हेरिरहेको छ, हुने भइरहेको छ। हाय रे हाय दुनियाँ तेरो रङ्ग अचम्मको छ, यो दुनियाँ साँच्चै नै अचम्मको छ।
मेरो कविताको शीर्षक छ देशका युवा हामी। विनिता उपाध्याय। देशका युवा हामी गरौँ न नयाँ सृजना, युवा शक्तिलाई अघि बढाउँदै देशलाई उन्नत पारी फैलाउन सारा जहाँ। हाम्रै देशमा बग्दैछन् गङ्गा जमुना ब्रह्मपुत्र कलकल गरी खोज्दाखेरि भेटिन्छन् यहाँ चरा चुरुङ्गी नदीको वारिपारी। देशका युवा हामी जागिर नखोजौँ न विदेशमा, आफ्नो रगत र पसिनाका हातका नम्रा खियाउँदै हाम्रो देशलाई पनि राखौँ न विश्व दरबारमा। हाम्रो रीतिनीति संस्कृतिलाई समेटेर गरौँ न नयाँ आह्वान, अनि हामी पनि भन्नेछौँ सबै मिली हाम्रो भारत देश महान। धन्यवाद।
फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे, फुल भए जिन्दगी
सँगै गाउनुहुन्छ कि?
देउतालाई चढाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे। टुहुरो भयो मेरो जीवन, यसको कतै बास छैन। टुहुरो भयो मेरो जीवन, यसको कतै बास छैन। मान्छे धेरै छन् नाता छैन, बाँचिरहेछु सास छैन। आँसु मात्रै भए जीवन आँखाबाट झराइदिन्थे। फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे। यो मन पनि मरिसक्यो, बुझ्ने आशा छैन। अहिले सके सारा रहर, अब कुनै मधुमास छैन। यो मन पनि बुझ्ने सक्यो, मैले कुनै रहर छैन। ओइलिसके सारा रहर, अब कुनै मधुमास छैन। यो मन पनि झरिसक्यो, बाँच्ने कुनै रहर छैन। ओइलिसक्यो सारा जीवन, बाँच्ने कुनै मधुमास छैन।
यति बेरसम्म हजुरलाई मैले आज हाम्रो विश्वनाथ जिल्ला समिति असम नेपाली साहित्य सभाको साथै गमेरी शाखा समितिको आतिथ्यमा आयोजित कटुवाल जयन्तीको कार्यक्रमको केही झलक हजुरहरूसँग प्रस्तुत गरेँ। तसर्थ हजुरलाई के कस्तो लाग्यो आजको यो कार्यक्रम? कार्यक्रममा गीत कविता जम्मै थिए, साथै अभिनन्दन पनि थियो। के कस्तो लाग्यो प्रतिक्रिया राख्नुहोला। र मसित अहिले यहाँ रामप्रसाद दाहाल पनि हुनुहुन्छ, उहाँले पनि सुन्दर गजल वाचन गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आफ्नो प्रतिक्रिया सुझाव राख्नुहोला र राम्रो लाग्यो भने यसलाई सेयर पनि गर्नुहोला। र अवश्य यस्ता कार्यक्रमहरू आगामी दिनमा फेरि पनि म हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। अहिलेलाई यति नै, धन्यवाद, नमस्कार।